अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाउने, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन,
सके त त्यो पनि हुन्थ्यो, बन्थ्यो।
बन्दैन। हिउँ पेलेर कहिल्यै पैसा बन्दैन, माटो पेलेर पनि पैसा बन्दैन। पैसा
हिमालमा चढाएर त बन्थ्यो नि त फेरि पर्यटक।
निःशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो। कुरो बुझ्नुभयो नि? पैसा चाहिँ हिमालबाट त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन। कुरो बुझ्नुभयो? अनि अहिले शिक्षा मन्त्रालय, नेपालको शिक्षा मन्त्रालय कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ। त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गरे भन्छौँ। त्यस कारणले निःशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निःशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निःशुल्क बनाउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नुमा। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाउने, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन,
सके त त्यो पनि हुन्थ्यो, बन्थ्यो।
बन्दैन। हिउँ पेलेर कहिल्यै पैसा बन्दैन, माटो पेलेर पनि पैसा बन्दैन। पैसा।
हिमालमा चढाएर त बन्थ्यो नि त फेरि पर्यटक।